एउटा नम्र व्यक्तिलाई खोज्नुभयो भन्छ। कतिमा लेखेको छ?
हजुर।
गिन्ती 12:3 हो।
हजुर।
पढिदिनु।
अनि ती मानिस मोशा
ती मानिस मोशा
पृथ्वीको सतहमाथि बस्ने
पृथ्वीको सत्तामाथि बस्ने
सबै मानिसहरूभन्दा
सबै मानिसहरूभन्दा
धेरै नम्र थिए।
धेरै नम्र थिए। पृथ्वीभरि नै पृथ्वीको सत्तामा बस्ने मानिसहरूभन्दा चाहिँ है मोशा एउटा व्यक्ति थिए है, सबैभन्दा चाहिँ नम्र व्यक्ति थिए भन्छ। अनि प्रभुले नम्र व्यक्तिलाई आफ्नो काममा लाउनुको लागि खोजिरहनु भएको छ हो। यस कारण यता मत्तीको रची सुसमाचार 5:5 पढिदिनुहोस् त।
नम्र हुनेहरू,
हजुर,
नम्र हुनेहरू धन्य हुन्, किनभने उनीहरू पृथ्वीका अधिकारी हुनेछन्।
नम्र हुनेहरू धन्य हुन्, किनभने उनीहरू पृथ्वीका अधिकारी हुनेछन्। हामी सहायताको लागि छोटो प्रार्थना गर्छौँ। सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन। ल, हामीले पढ्यौँ है, पृथ्वीभरिमा परमेश्वरले एउटा व्यक्तिलाई खोजिरहनु भएको कुरा है। अनि त्यो व्यक्तिको नाम चाहिँ मोशा भनेर हामीले जानकारी हामीले पाइरहेको कुरा हो, हामीले पढिरहेको कुरा हो है। अनि एउटा व्यक्ति प्रभुले पाउनुभयो जसको लागि चाहिँ प्रभु आफैले भन्नुहुन्छ है, आज उहाँलाई जुन उत्तरदायित्व जिम्मेवार उहाँले दिनु चाहेको कुराहरू है मोशालाई दिएको कुरा हामी पाउँदछौँ। यसकारण यहाँ मत्ती र सुसमाचारमा 5 अध्यायको 5 पदमा फेरि पढिदिनुहोस् त।
नम्र हुनेहरू धन्य हुन्,
नम्र हुनेहरू धन्य हुन्,
किनभने उनीहरू पृथ्वीका अधिकारी हुनेछन्।
पृथ्वीका अधिकारी हुनेछ। हेर्नुहोस् त है, प्रभुले पृथ्वीभरि खोज्नुहुन्छ कस्तो व्यक्तिलाई?
नम्र
नम्र व्यक्तिलाई। हामीमा जतिसुकै धन सम्पत्ति होस् नि, जतिसुकै हाम्रो योग्यता होस्, जतिसुकै हाम्रो पढाइ होस्, जतिसुकै हाम्रो है आज कुनै कुरामा हामी प्रशस्त हौँ, तर त्यो प्रभुलाई जरुरत भएको कुरा हामी पाउँदैनौँ है। प्रभुले चाहिँ कस्तो व्यक्ति खोज्नुहुँदैछ? नम्र व्यक्ति। अनि त्यो व्यक्ति खोज्दाखेरि चाहिँ है परमेश्वरले मोशालाई पाउनु पर्छ है। अनि मोशालाई मिश्र देशमा है, त्यो टाइमको मिश्र देश एउटा पावरफुल देश हो, त्यस जग्गामा गएर है आफ्नो जातिलाई छुटकारा गरेर मिश्र देशबाट कनान देशमा ल्याउनु पर्ने कति ठुलो जिम्मेवार हो। राजाको हातबाट है खोसेर ल्याउनु भन्ने कुरा सजिलो कुरा होइन नि, किनभने राजा चाहिँ कानुनभन्दा ठुलो हो। जहाँ जहाँ राजा चाहिँ हुन्छ नि त्यहाँ पब्लिकहरू धेरै मारेको हुन्छ, उनीहरूलाई कानुन लाग्दैन। भुटानमा पनि त्यो कुरा भयो, हामीले त्यो कुरा देखिरहेको कुरा हो। अनि नेपालमा पनि त्यो भयो है, कति पब्लिक मारे, राजालाई कानुन लागेन। अनि अब हेर्नुहोस् त, मोशालाई मिश्र देशमा पठाउनु, इजरायललाई छुटकारा दिएर ल्याउनु, कि राजाले मोशालाई मार्न सक्नुहुन्थेन र? तर परमप्रभुको हात भएको कुरा है, परमप्रभुको सुरक्षा भएको कुरा हामी मोशा अनि हारुनको बिचमा हामी पाउँदछौँ है। राजाले जे पनि गर्न सक्थ्यो, तर किन गर्न सक्ने? अब यसको धेरै कुराहरू छ है। तर हामी आज विशेष नम्र सम्बन्धीमा हामीले यहाँ पढ्यौँ है, मत्ती 5:5 है, नम्रले के गर्छ अरे? राज्य गर्छ है। अनि 11:29 पढिदिनुहोस् त, मत्ती राज्य सुसमाचार 11:29।
मेरो जो आफूमाथि राख,
मेरो जो आफ्नो माथि राख,
र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु,
मबाट सिक, म नम्र हृदयमा दीन छु,
अनि तिमीहरूले आआफ्नो मनमा विश्राम पाउनेछौ।
तिमीले आफ्ना मनमा विश्राम पाउनेछौ है। यो कसले भनिरहनु भएको छ?
प्रभु यीशु मसीह आफैले कुरा भनिरहनु भएको छ। यो पढ्नुहोस् है कुरा है। प्रभु यीशु मसीह आफैले भनिरहनुहोस्, म नम्र र दीन छु। हो, तिमीले यो कुरालाई यदि एक्सेप्ट गर्यो भनेदेखि, यो कुरालाई ग्रहण गर्यो भनेदेखि नि तिम्रो हृदयमा विश्राम भनेको शान्ति प्राप्त गर्न सक्छ। यदि विश्वासीले शान्ति प्राप्त गरेको छैन, विश्रामको अनुभव गरेको छैन भने त छुटकाराको हामी कसरी घोषणा गर्न सक्छौँ है? म प्रभु घरमा जान्छु भनेर भन्नु सक्छ? हृदयभरि अशान्ति, पिरमै बोझ बोकेर, भारी बोकेर है, यो असम्भव कुरा हो नि। हो त यहाँ प्रभुले भन्यो है, फेरि त्यो पद पढिदिनुहोस् त।
मेरो जुवा आफूमाथि राख
मेरो जुवा आफूमाथि, प्रभुको जुवा चाहिँ हामीले आफूमाथि राख्नुपर्ने कुरा
र मबाट सिक,
अनि प्रभुबाट हामीले सिक्नुपर्ने कुरा।
किनकि म नम्र
प्रभुले के भनिरहन्छ? किनभने म नम्र
र हृदयमा दीन छु,
हृदयमा दीन छु,
अनि तिमीहरूले आआफ्नो मनमा
तिमीले आफ्नो आफ्नो मनमा विश्राम पाउनेछ।
विश्राम पाउनेछौ।
हो, यो अति है गम्भीर कुरा हो। हृदयमा विश्राम पाउनु भन्ने कुरा सबैले म विश्राम पाएको छु भन्न सक्दैन, अनि यो कुरा पाउनु पर्ने कुरा पनि हो है। अलिकति अघि जानेछौँ। यहाँ भन्छ है, यीशुले है भन्नुभयो है, यीशुको मनको इच्छाको भन्छ क्या। यहाँ कतिमा लेखेको छ भने नि फिलिपीमा होला, फिलिपी 5:2-3 होला।
2:5। ए हजुर, ठिकै छ।
फिलिपी 2:3 पनि पढिदिनुहोस्।
आपसी विरोध
आपसी विरोध
वा खोक्रो प्रशंसाको कारणले
खोक्रो प्रशंसाको कारणले केही पनि नगर,
केही पनि नगर, तर मनको नम्रताको कारणले
मनको नम्रता कारणले
एकले अर्कोलाई
एकले अर्कोलाई
आफूभन्दा असल ठानोस्।
आफूभन्दा असल कुरा ठान्नुहोस् है। यो कति उत्तम कुरा छ। आफूभन्दा एकलाई अर्कोलाई है असल ठान्नु भन्ने कुरा चाहिँ है आज जबसम्म नम्र हुँदैन नि उसले भन्नै सक्दैन। 4मा
हरेकले आफ्नै कुराहरू मात्र होइन, तर हरेकले अरूका कुराहरू पनि ध्यान दियोस्।
आपसीमा विरोधको खोक्रो कुराहरू है प्रशंसा कारणले केही पनि नगर, तर मनको नम्रता कारणले है एक्लो अर्कोलाई आफूभन्दा असल ठानोस्। अनि 4मा भन्छ हरेकले आफ्नै कुराहरू मात्र होइन, तर हरेकले अरूको कुराहरूको पनि के गर्नु पर्ने रहेछ, ध्यान दिनुपर्ने कुरा रहेछ है। हामी लेडे ढिपी चाहिँ गर्नु हुँदैन, सानोको पनि हामीले कुरा सुन्नुपर्छ, ठुलोको पनि कुरा सुन्नुपर्छ। अब निर्णय लिने कुरा चाहिँ अर्कै कुरा हो। अब त्यसमा हामीले छानबिन गर्नु पऱ्यो नि, हो कि होइन, ठिक छ कि छैन। सानोले भनेको कुरा पनि ठिक हुन्छ, त्यसलाई हामी मानिलिनुपर्छ। यस कारणले गर्दाखेरि है सानो कुरा के सुन्नु, के जान्दछौ भनेर हामीले विचार गर्नु पर्यो। सानो व्यक्तिले पनि है प्रभुको आत्माले उसलाई जानकारी दिएको हुन्छ, अनि जानकारी दिएछ उसले बताउँदाखेरि हामीले त्यसलाई नकार्नु हुँदैन है। त्यसलाई के गर्नुपर्छ, ध्यान दिएर सुनेर ठिक हो कि होइन भन्ने कुरा करेक्सन चाहिँ गर्न सक्छ हो। अनि करेक्सन गरेपछि चाहिँ हामीले त्यसलाई समर्थन दिन पनि सक्छौँ है। 5मा
ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्।
ख्रीष्ट येशूमा जुन मन थियो, ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। यसकारण ख्रीष्टको रगतले हामी किनिएका प्रभुको जन हौँ। यस कारणले ख्रीष्टको मन जस्तो छ हामी प्रभु पाउनेहरूको पनि है त्यस्तै हुनुपर्छ भन्ने प्रभुको चाहना हो। किनभने हामी प्रभुको रगतले हामी किनेको छौँ नि त, हाम्रोमा पहिलाको दुष्ट रगत छैन नि, अब प्रभुको रगतले भरिएको छ। यस कारण प्रभुको मनको इच्छाको मान्छे बन्नुको लागि चाहिँ प्रभुको चाहना हो। यस कारणले हामीलाई प्रभुले यी सेवकाईहरू दिइरहनु भएको छ है। विभिन्न सेवकाई हामी है गरिरहेको छौँ।
है। हाम्रो प्रार्थना सेवक हुन्छ, कटिस मिटिङ छ, हो, आज यसरी अरू पनि विभिन्न सेवकाहरू हुन्छ, जसद्वाराबाट चाहिँ हामी ख्रीष्टको इच्छाको है कुराहरू हामीले सुनेर ख्रीष्टको मनको इच्छाको अनुसार बन्नको लागि प्रभुको चाहलाई चाहिँ हामीले पुरा गर्नुपर्दछ। अनि हामी अलिकति अगाडि बढ्नेछौँ। याकुबमा आउनुहोस् त। यहाँ चाहिँ हुन्छ है, जब हामी प्रभु ख्रीष्टको है इच्छालाई हामी स्वीकार गर्छौँ है, तब हाम्रो आत्मिकी है स्तर चाहिँ हामी बढ्दै जान्छ, माथि उठ्दै जान्छ भन्छ क्या हो। याकुब 4:6 पढिदिनुहोस् त।
तर उहाँ बढी अनुग्रह दिनुहुन्छ, यसकारण उहाँ भन्नुहुन्छ, परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ,
परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ,
तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ।
नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। त्यहाँदेखि मुनि 7मा,
यसकारण आफूलाई परमेश्वरको अधीनतामा सुम्प,
यसकारण आफूलाई परमेश्वरको अधीनतामा सुम्पिनु पर्ने कुरा
शैतानको सामना गर,
है, परमेश्वरलाई आफूलाई चाहिँ परमेश्वरको हातमा सुम्पिएर मात्रै हामी के गर्न सक्छौँ अरे?
शैतान र
शैतानको सामना गर्न सक्छौँ। हाम्रो बल तागत, हाम्रो बट्याइले हामी शैतानको सामना गर्न सक्दैनौँ है। शैतान चाहिँ सेकेन्ड गड हो भन्छ हो। अनि
त्यो तिमीहरूबाट भाग्नेछ।
तब त्यो शैतान चाहिँ जब हामी प्रभुको हातमा आफूलाई सुम्पिन्छौँ भनेदेखि चाहिँ त्यो चाहिँ है हामीबाट भाग्नेछ। मुनि त्यहाँदेखि मुनि
परमेश्वरको नजिकमा जाओ
परमेश्वरको नजिकमा जाऊ,
र उहाँ पनि तिमीहरूको नजिकमा आउनुहुनेछ।
उहाँ पनि तिमीहरूको नजिकमा आउनुहुनेछ।
हे पापीहरू हो,
हे पापीहरू,
आफ्ना हातहरू शुद्ध पार।
आफ्नो हातहरू शुद्ध पार।
हे दुई चित्तेहरू हो, आफ्नो हृदयहरू पवित्र पार।
हे दुई चित्तीहरू, आफ्नो हृदयहरू पवित्र पार। यो सब कुरा प्रभुको डिमान्ड। अनि तल आएर 10मा भन्छ,
प्रभुको सामु आफूलाई नम्र तुल्याऊ
प्रभुको सामुन्ने आफूलाई नम्र तुल्याऊ,
र उहाँले तिमीहरूलाई माथि उठाउनुहुनेछ।
उहाँले तिमीलाई चाहिँ तब चाहिँ माथि उठाउनुहुन्छ है। यो सब कुराबाट छुटकारा भएको व्यक्ति मात्रै माथि उठेको अनुभवमा हामीले आफ्नो जीवनलाई पाउन सक्छौँ है। संसारलाई हामी तल देख्छौँ। यो चाहिँ आत्मिक स्तरको कुराहरू है। हामी अलिकति माथि जाँदैछौँ है। कति भने नि भजन सङ्ग्रहमा आउनुहोस् त। भजन सङ्ग्रह 32:8 होला।
म तिमीलाई शिक्षा दिनेछु
म तिमीलाई शिक्षा दिनेछु,
अनि तिमीले कुन मार्गमा हिँड्नुपर्ने हो
तिमी कुन बाटो मार्गमा हिँड्नुपर्छ
सो तिमीलाई सिकाउनेछु।
सो तिमीलाई सिकाउनेछु,
म आफ्नो आँखाले तिमीलाई अगुवाई गर्नेछु।
मेरो आफ्नो आँखाले तिमीलाई अगुवाई गर्नेछु। यो हृदयको कुराहरू जब सफा हुन्छ नि, तब मात्रै प्रभुको आत्माले अगुवाई गरेको कुराहरू हामी थाहा पाउन सक्छौँ। हो, हाम्रो हृदय दोचिते छ, अशुद्ध छ है, पवित्रता भएको छैन भनेदेखि हामी यो माथि उठ्ने कुराहरू है, परमेश्वरको जानकारी, परमेश्वरको शिक्षा हामी बुझ्न सक्दैनौँ। किनभने हाम्रो हृदयमा के छ, अशुद्धताले भरेको भएको खण्डमा चाहिँ परमेश्वरको कुरालाई हामी बुझ्न सक्दैनौँ। हो, त्यसले गर्दाखेरि माथि कुराहरू बुझ्नु भने हाम्रो आँखा चाहिँ है माथितिर उठाउनु भन्छ होइन। कलसीमा है कति लेखेको छ है, तिमीको आँखालाई माथितिर उठाउनु भन्छ हो होइन। कलसी 3:1 पढिदिनुहोस्।
माथिका दुई पद पढ्दैछु, 1 र 2 पद। यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउतिएका छौ भने माथिका कुराहरू खोज,
ख्रीष्टसँग बिम्तेको छ भने चाहिँ माथिको कुराहरूबाट खोज।
माथिका कुराहरू खोज।
हो, यसकारण ख्रीष्टसँगै बिम्तिएकाहरूले मात्रै माथिको कुराहरू खोज्नु चाह गर्छ, इच्छा गर्छ। नभए संसारको कुराको चाहमा अल्झिरहेको हुन्छ। विश्वासी त हो, बाइबल त चेपिरहेको छ, सेवासँग पनि दौडधुप गरिरहेको छ, तर आँखा चाहिँ माथितिर छैन। संसारकै है धन सम्पत्ति इत्यादि कुरा है तिर हामीहरू आँखा चाहिँ लागिरहेको छ भनेदेखि हामी माथिको कुरा आफ्नो आँखा उठाउनु पनि सक्दैनौँ अनि माथिको कुरा बुझ्न पनि सक्दैनौँ, हामीलाई गाह्रो पर्छ। हो, त्यसले गर्दाखेरि है हामी प्रभुको छोराछोरी हो, हामी संसारमा नै नष्ट भएर जाने होइन। हामीलाई प्रभुले प्रतिज्ञा दिनुभएको छ, तिमीहरूलाई मसँग है राज्य गर्नुको लागि तिमीलाई के गरेको छु, मैले आह्वान गरेको छु है। एकदम म जहाँ छु त्यहाँ तिमीहरू हुनेछौ भने यो त माथि कुराहरू हो नि त होइन। माथि कुराहरू प्रभुले भन्नुभएको कुरा हामी यूहन्ना रचित सुसमाचारमा 14:1-2 पदमा हामी त्यो कुरा पाउँछौँ है। तिमीहरूको हृदय विचलित नहो, तिमीले यदि ममाथि विश्वास पढिदिन्छ त्यो कुरा,
तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ,
तिमीहरूको हृदय विचलित नहोस्, तिमी परमेश्वरमा विश्वास गर्दछौ भनेदेखि ममा पनि विश्वास गर।
ममा पनि विश्वास गर। मेरो पिताको घरमा धेरै वासस्थानहरू छन्,
पिताको घरमा धेरै बस्ने ठाउँहरू छ, त्यस्तो नहुँदो त म तिमीलाई भन्ने थिएँ,
त्यस्तो नहुँदो हो त मैले तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जान्छु,
म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जाँदैछु,
अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेँ भने पनि
गएर तिमीहरूको लागि ठाउँ तयार पारेँ भने पनि
म फेरि आउनेछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हौ भनेर
म फेरि आउनेछु, म जहाँ छु त्यहाँ तिमीहरू पनि हौ भनेर
म तिमीहरूलाई आफू कहाँ लिनेछु।
म तिमीहरूलाई आफू कहाँ लैजानेछु है। आज हाम्रो बिचबाट कतिजना प्रभुले अघिबाटै ठाउँ तयार पार्नुभयो, उहाँलाई हाम्रो बिचबाट लानुभयो। अब हामी जे जतिजना बाँचिरहेको छौँ है, अब बाँचेकोहरूले पनि यो जुन चाहिँ आयुदान पाएको छ नि, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। हामीले आयुदान पायो भनेर हामीले शरीरको इच्छालाई पुरा गर्ने पक्षमा हामी रहनु हुँदैन। हामीलाई हाम्रो आयुदान चाहिँ हामीलाई हाम्रो आत्मिकी लेभल, आत्मिकी जीवन, आत्मिकी क्षेत्रमा बढ्नुको लागि प्रभुले यो आयुदान दिएको हो। इजरायलीहरूलाई 40 वर्षसम्म उनीहरूलाई किन यात्रामा राखे है? मिश्र देशदेखि कनान देशमा आउनुको लागि त गाडीमा पनि 11 घन्टा 11.5 घन्टा लाग्दो रहेछ। त्यो 40 वर्ष लाग्ने त कुरा थिएन नि। तर उनीहरूको आत्मिक जीवन बनाउनुको लागि प्रभुले यो प्रोसेस दिनुभएको छ है। यसकारण हामीलाई पनि जतिजनालाई यो आयु प्रभुले दिनुभएको छ नि, हाम्रो आत्मिक जीवन बनाउनुको लागि प्रभुले यो आत्मिक यो टाइम प्रभुले दिनुभएको छ। हो, कतिजना त बिमार भएर सिकस्त भएर पनि कति महिना वर्ष बाँचिरहेको हुन्छ है, तडपिरहेको हुन्छ, बाँचिरहेको हुन्छ। त्यो पनि प्रभुको प्रोसेसमा प्रभुले है उसको जीवनलाई बनाएर तयारी गरेर परमेश्वर घरमा लानुको लागि उहाँले यो काम गर्नुभएको कुरा हामी पाउँछौँ। हो, त्यसले गर्दाखेरि है हाम्रो आयु हामी कति वर्ष पुगेको छौँ है, अब हामी कति वर्ष बाँच्छौँ भन्ने कुरा हामी भन्न सक्दैनौँ है। हाम्रो आयु मात्रै हामी बताउन सक्छौँ, म यति वर्ष भयो भनेर, तर म यति वर्ष बाँच्छु भनेर भन्न सक्दैन है। एउटा भगवान् भन्नुहुँदाले आयो त म त एकदम 150 वर्ष बाँच्छु भनेको थियो है, त्यो नाम त नभनौँ होला है, तर कति उमेरमा पनि ऊ मरिगयो। हो, त्यो को थियो कतिजनालाई याद पनि होला है। यस कारणले हामीले भन्न सक्दैन म यति वर्ष चाहिँ बाँच्छु भनेर, यति वर्ष चाहिँ म पुगेको भनेर चाहिँ भन्न सक्छौँ, तर म यति वर्ष बाँच्छु चाहिँ भन्न सक्दैन। यस कारणले गर्दाखेरि यो पिरियड जो हामीलाई आयुदान दिएको छ नि, यो इम्पोर्टेन्ट पिरियड हो। हामीले यसलाई निहालेर यसलाई केलाएर हेऱ्यौँ भनेदेखि हामीले यसको लाभ उठाउनु पर्ने कुरा, यसको फाइदा उठाउनु पर्ने कुरा यो समयभित्र मात्रै हो। शरीरमा जबसम्म हुन्छौँ तबसम्म हामी ठिकठाक बनेर प्रभुको राज्यमा जानुको लागि हामी है तयारी बन्न सक्छौँ। जब मृत्यु पछाडि तयारीको कुरा छैन, त्यहाँ त हिसाब किताबको कुरा छ, दण्डको कुरा छ, इनाम पाउने कुरा छ। हो, यस कारणले गर्दा हामीलाई जति आयु दान दिएको छ त्यतिभित्र चाहिँ हामीले आत्मिकी जीवनलाई एउटा म्याच्योर्ड है बढेको उच्च स्थानमा हामीले राख्नु हामीलाई अति आवश्यकता छ। हो, त्यसले गर्दाखेरि प्रभुको छोराछोरीहरू है एकदम है म चाहिँ पक्का प्रभु घरमा जान्छु भनेर चाहिँ बाहिरबाट होइन, बाहिरबाट भन्ने थुप्रै छ, तर भित्र चाहिँ प्रिपेयर भएको व्यक्तिहरू चाहिँ हामी कमी नै पाउँछौँ। ऊ चाहिँ मृत्यु घरीमा पनि हाँस्दै उसले आफ्नो टेस्टिमनी दिँदै जान्छ, म चाहिँ प्रभु घरमा जान्छु। म मृत्यु घरीमा भन्नु चाहिँ त्यो चाहिँ पक्का कुरा हो नि है। मृत्युको मुखमा पुगिरहेको छ, म प्रभु घरमा जान्छु भने त त्यो साँचो कुरा हो नि है। यस कारणले है यो टाइम, यो पिरियड हामीलाई दिएको छ प्रभुले, हामीलाई आत्मिकी म्याच्योर, आत्मिकी तौरमा बढेको प्रभुले चाह गर्नुभएको छ। यस कारणले है जबसम्म हामी नम्र हुँदैनौँ, प्रभुको चरणमा झुक्दैनौँ, प्रभुको आज्ञाकारीमा हुँदैनौँ, तबसम्म हामी प्रभुको कुरा केही पनि सिकेको हुँदैनौँ। हामी हाउडेमा बढिरहेको हुन्छौँ, हाउडेमा हामी पढिरहेको हुन्छौँ, तर आत्मिक लाभ चाहिँ हामीले उठाएको हुँदैनौँ। यो कुरा हामीले याद गर्नुपर्छ। अनि अर्को कुरा हामी पढ्ने रहेछौँ, यता आउनुहोस् त, पत्रुसमा एक अर्कामा सहनु भन्ने कुरा है, यो नम्रताले यसले पनि देखाउँछ है। पत्रुसमा हुनुपर्छ, पहिलो पत्रुसमा नम्र व्यक्तिले मात्रै सहन सक्छ है, नभएदेखि मैले के गल्ती गरेछु क्वेसनमा आउँछ है। पत्रुस 5:5 पढिदिन्छ, पहिलो पत्रुस 5:5।
यही प्रकारले हे जवानहरू हो,
यही प्रकारले हे जवानहरू हो,
आफू आफूलाई प्राचीनहरूको अधीनतामा सुम्प,
आफू आफूलाई प्राचीनहरूको अधीनतामा सुम्पा,
तिमीहरू सबैजना एकअर्काको अधीनतामा बस
तिमीहरू सबैजना एकअर्काको अधीनमा बस,
र नम्रतालाई पहिर,
नम्रतालाई पहिरा,
किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ,
परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ।
तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ।
यो पनि एउटा कुरा हो। अर्को जग्गामा चाहिँ यस्तो लेखेको छ है कि तिमीले है एकदम एक प्रकारले के गर्नुहुन्छ, सहनु भन्छ क्या। कतिमा लेखेको छ? एफिसीमा होला है,
हजुर,
एफिसीमा 4को, एफिसी 4को
4:2 पद।
2 पद पढिदिन्छ।
सबै दीनता र नम्रता साथ,
दीनता र नम्रता साथ, सहनशीलतासित,
सहनशीलतासित, प्रेममा एक अर्कालाई सह।
प्रेममा एक अर्काको लागि सहनु भन्ने कुरा चाहिँ यो चाहिँ गाह्रो कुरा है। र प्रभुलाई तपाईँले हेर्नुभयो भने, प्रभुलाई हामीले हेऱ्यौँ भनेदेखि अघि हामीले घायल हुआ घायल हुआ भन्ने गीत गाउँदै थियौँ नि है, त्यसमा प्रभु चुपचाप चुपचाप सहनुभयो भन्छ। प्रभु निर्दोष हुनुहुन्थ्यो, निष्कलङ्क हुनुहुन्थ्यो। मैले यो गरेको छुइनँ भनेर उहाँले कराएर भन्न सक्ने थियो, तर चुपचाप चुपचाप सहनुभयो। अनि यो चुपचाप चुपचाप सहनु चाहिँ विश्वासीलाई गाह्रै पर्छ है, साह्रो पनि हो, तर हामीले सहनुपर्छ है। हामी यहाँ निर्दोषै होला, हामीले भुल गरेको छैनौँ होला, तर पनि हामी दोष लाउँदैछ भने चाहिँ के गर्नुपर्छ अरे? प्रभुको मनको इच्छाको मान्छेले के गर्नुपर्छ अरे? चुपचापसँगले सहनुपर्छ। क्वेसन गर्नु हुँदैन, मैले के गरेको छु र म एक्सन लिन्छु, मैले के गरेको छु र म यस्तो गर्नु, हामीले भन्नु मिल्दैन। हाम्रो गुरु, हाम्रो प्रभु, हाम्रो परमेश्वरले त चुपचाप चुपचापसँगले है सहनुभयो, किनभने उहाँ नम्र हुनुहुन्थ्यो है, नम्र र दिनको है प्रभु। यस कारणले यो कुरा हाम्रो जीवनमा कायम रहनुपर्छ है। एकदम गल्ती गरेको छुइनँ भनेर भयङ्कर हुनु हुँदैन। चुपचापसँग सहनुहोस् न, तपाईँले गल्ती गरेर गर्नुभएको छैन, चुपचाप सहनुहोस् न। केही समय बादमा तपाईँले आशिषको अनुभव गर्छ। यो कुरा मैले अनुभव गरेको छु। तपाईँहरू कतिजना अनुभव गर्नुभएको होला है। तपाईँले गल्ती गर्नुभएको छैन र पनि दोष लाउँदैछ भने दोषलाई तपाईँले जबरजस्ती त्यसलाई इन्कार नगर्नुहोस्, त्यसलाई स्वीकार गर्नुहोस्। ठिकै छ, म दोषी नै भएँ, चुपचाप बसिदिनुहोस् त। एक्जाम्पल हाम्रो प्रभु बन्नुभएको छ नि त होइन। त्यसले गर्दाखेरि है हामी चुपचाप भएर नै विजय हुँदै जान्छौँ। चुपचाप नै भलो भन्छ बाइबलमा है। त्यो फेरि पढिदिनुहोस् त, एफिसी
सबै दीनता र नम्रता साथ,
सबै दीनता र नम्रता साथ, सहनशीलतासित,
सहनशीलतासित, प्रेममा एकअर्कालाई सह।
प्रेममा चाहिँ एक अर्कालाई सहनुपर्ने कुरा है। यस्तो थुप्रो कुरा छ जो हामीले सहनुपर्ने, परिवारमा, मण्डलीमा, हाम्रो एक परस्परमा है, थुप्रो कुराहरू सहनुपर्ने। तर सहेर तपाईँ विजय हुनुभयो भने चाहिँ तपाईँले आशिषको अनुभव चाहिँ तब मात्रै गर्न सक्नुहुन्छ। तपाईँले त्यहाँ धेरै बकवास गरेर, इन्कार गरेर, मैले गरेको छुइनँ भनेर तपाईँ एकदम जवाफी गर्नुभयो भने तपाईँले केही आशिष पाउनुहुन्न, अशान्ति हुनुहुन्छ। यो कुरा चाहिँ पक्का हो। त्यस कारणले है प्रभु हाम्रो इक्जाम्पल हुनुहुन्छ। प्रभुले सिकाएको कुराहरू हाम्रो जीवनमा हामी के गर्नुपर्छ, लागू गर्नुपर्छ। हामी कलसीमा आउनुहोस् त, कलसी 3:12 पदमा,
यसकारण परमेश्वरका चुनिएका
यसकारण परमेश्वरका चुनिएका
पवित्र र प्रियजनहरू भई
पवित्र र प्रियजनहरू पनि, हजुर,
प्रियजनहरू भई
प्रियजनहरू भई कोमल मायाहरू, दया, मनको नम्रता, दीनता,
कोमल मायाहरू, दया, मनको नम्रता, दीनता, सहनशीलतालाई धारण गर।
सहनशीलतालाई धारण गर्न। यो चाहिँ विश्वासीको जीवनमा चाहिँ लागू हुन्छ, अन्य प्रभु नपाउने व्यक्तिको जीवनमा लागू हुँदैन यो कुरा। विश्वासीको जीवनमा पनि प्रभुको है चरणमा आफ्नो पक्का हृदय शुद्ध पवित्र पारेको छ भने मात्रै यो कुरा लागू हुन्छ। हृदयमा अशुद्धता छ भने यो कुरा लागू हुँदैन। यो कुरा याद गर्नुहोस् है। मनको दीनता नम्रता साथमा हामीले एकअर्कालाई सह्यौँ भनेदेखि जब विजय हुन्छौँ तब चाहिँ आशिषको स्रोत के गर्छौँ, हामीले प्राप्त गर्छौँ। एफिसी 1 यूहन्नामा आउनुहोस् त, यहाँ है प्रभुले पनि एउटा उदाहरण दिनुभएको छ, इक्जाम्पल गरेर उदाहरण दिनुभएको कुरा हामी पाउँछौँ। कति भने नि है, यूहन्ना रचित सुसमाचार है, चेलाहरूले के गरे, चेलाहरूको खुट्टा पुसिदिए।
13 अध्याय, 13 अध्याय
हजुर 13 हो, ल भनिदिनु, 13 को 4 र 5।
4 र 5। येशू भोजनबाट उठ्नुभयो
यीशु भोजनबाट उठ्नुभयो,
अनि आफ्ना लुगा एकातिर राखेर
आफ्नो लुगा चाहिँ एकातिर राख्नुभयो,
उहाँले तौलिया लिनुभयो र आफ्नो कम्मरमा बाँध्नुभयो।
उहाँले तौलिया लिनुभयो, कम्मरमा बाँध्नुभयो,
त्यसपछि उहाँले चुठुवामा पानी हाल्नुभयो
चुल्ठो भनेको भाँडामा पानी हाल्नुभयो,
अनि चेलाहरूका पाउहरू
उहाँले चेलाहरूको पाउहरू धुन सुरु गर्नुभयो।
धुन र जुन तौलिया उहाँको कम्मरमा बाँधिएको थियो त्यसैले पुछ्न थाल्नुभयो।
जुन तौलिया उहाँले उहाँको कम्मरमा बाँधिएको थियो त्यसैले पुछ्न थाल्नुभयो। यो चाहिँ प्रभुले गरेको काम है। हो, यसकारण हामी त प्रभु होइनौँ नि है, प्रभुको रगतले बाँचेको जनहरू हो। यो कुरा हाम्रो जीवनमा लागु हुनु पर्दैन र कति आवश्यकता कुरा छ। अनि यो एक्जाम्पल 15मा पढिदिनुहोस् त, त्यसैको प्रभु भन्नुभयो भन्छ क्या, तिमीहरूलाई एक्जाम्पल गरेर मैले देखाएको छु भन्छ।
किनकि जस्तो मैले तिमीहरूलाई गरेको छु
किनकि जस्तो मैले तिमीहरूलाई गरेको छु
त्यस्तै तिमीहरूले पनि गर्नुपर्छ भनेर
त्यस्तै तिमीहरूले पनि गर्नुपर्छ भनेर
मैले तिमीहरूलाई एउटा उदाहरण दिएकै हुँ।
मैले तिमीहरूलाई एकदम उदाहरण दिएकै हुँ। अब चल्नु नचल्नु, गर्नु नगर्नु चाहिँ तपाईँ पर्सनल व्यक्तिगत जीवनको कुरा। तपाईँलाई प्रभुको रगतले किन्नु भएको छ, तपाईँ प्रभुको छोरा छोरी बन्नु भएको छ भनेदेखि यो प्रभुको आदेशलाई हामीले आज मान्नुपर्छ। यसलाई शिरउपर गर्नुपर्ने कुरा हो। प्रभुले नि यो कुरा गरेर देखाएर हामीलाई सिकाउनु भएको कुरा हो। प्रभु हाम्रो लागि एक्जाम्पल बन्नुभएको छ। यसकारण हामी प्रभुको छोराछोरी हौँ भनेदेखि प्रभुकै चालमा हामी बढ्नुपर्छ, किनभने प्रभुकै घरमा हामी जाने व्यक्तिहरू हो नि त। प्रभुले अघि हामीले यूहन्ना 14:1-2 पदमा हामी भन्यो, जहाँ म तिमी बस्छु त्यहाँ तिमीहरू पनि हुनेछ है, म तिमीहरूको लागि ठाउँ तयार पार्न जान्छु। हाम्रो बिचबाट कतिजना प्रभुको जनहरू गयो है, राम्रो प्रकारले बिदा मागेको, म प्रभुको घरमा जाँदैछु भनेर। अब कतिजना जानेवाला छ, अनि हामी पनि तयारी हुनुपर्ने कुरा छ है। यसकारण यो जुन चाहिँ पिरियड दिएको छ, समय दिएको छ, यो चाहिँ अति नै इम्पोर्टेन्ट समय हो। यसले हामीले त्यसै बिताउनु हुँदैन।
धेरै कुरा प्रभुको है वचनहरूबाट हामी सिकेर आफ्नो जीवनमा लागू गर्नुपर्दछ है। यसका निम्ति हामी अलिकति अगाडि बढ्ने रहेछौँ। भजन सङ्ग्रहमा आउनुहोस् त। भजन सङ्ग्रह 25:9 पद।
नम्रहरूलाई उहाँले न्यायको मार्गमा
नम्रहरूलाई चाहिँ न्यायको मार्गमा डोर्याउनु हुनेछ।
डोर्याउनु हुनेछ अनि नम्रहरूलाई उहाँले आफ्नो मार्ग सिकाउनुहुनेछ।
नम्रहरूलाई मार्ग सिकाउनु हुनेछ। कति अद्भुत कुरा छ हेर्न। मार्गमा सिकाउनु हुनेछ, डोर्याउनु हुनेछ। प्रभुको आत्माले डोर्याएको मान्छेको चालामालै अर्कै हुन्छ, संसारसँग मिल खाँदैन, संसारको दृष्टिमा अनौठो देख्छ त। यस कारणले हामी हाम्रो चालामाला चाहिँ प्रभुसँग मिल खानु पऱ्यो नि है। प्रभुले भन्नुहुन्छ म एक्जाम्पल बनेर म तिमीलाई सिकाइरहेको छु, यो कुरा सिक्नु। प्रभुले भन्नुहुँदैछ भने के त्यो कुरालाई हामीले नमान्ने, त्यो कुरालाई स्वीकार नगर्ने? यस कारणले है जब प्रभुको कुरामा हामी लागि पर्छौँ तब नै प्रभुले हामीलाई आफ्नो मार्ग, आफ्नो डिसिसन, आफ्नो सल्लाहमा हामीलाई राख्नुहुन्छ। अनि हामी धेरै प्रभुको आज राज्यको गम्भीर कुराहरू हामी जान्न सक्छौँ है। नभएदेखि केही पनि जान्दैन। एउटा प्रश्न सोध्यो भने त्यस प्रश्नको उत्तर पनि दिन सक्दैन है। कसरी उद्धार मुक्ति पायो भने त्यसको जवाब पनि दिन नसक्ने कतिजना विश्वासी छ। कसरी पाप क्षमा भयो भने त्यसको उत्तर पनि दिनु नसक्ने अवस्थामा छ कतिजना विश्वासीहरू। यस्तो हुनु हुँदैन। तपाईँहरूले दिनरात सेवकामा दौडधुप गरेर फाइदा उठाउनु पर्छ। हामीले धेरै कुरा आत्मिक लेभलको सिक्नुपर्छ। हामी धेरै पोइन्टहरू है दिएर तपाईँलाई है आज सिकाएको त्यो पोइन्ट मात्रै जम्मा गरेर लेखेर आफ्नो जीवनमा लागू गरेर के फाइदा है। प्रभुको दासहरूले धेरै पोइन्टहरू बताउँछ तपाईँहरूलाई जानकारी राम्रोसँगले बताउनुको लागि, तर त्यो सबै पोइन्ट मात्रै बटुलेर लेखेर पोइन्ट बनायो, भित्र त खाली छ, के फाइदा है। यो त हामीलाई है हामीलाई त केही फाइदै भएन नि त आत्मिक लगाउलिकन त होइन। आत्मिक लगाउलिकन हामीलाई फाइदा हुनुपर्छ हो। यस कारणले है जति कुराहरू है हामी सेवकाईमा सिक्छौँ त्यो कुरालाई हामीले आफ्नो जीवनमा पनि क्रममा ल्याउनु हामीले पर्छ है। त्यसो गर्दा हामी आशिषको अनुभव गर्न सक्छौँ। भजन सङ्ग्रह 37
11।
11 पढिदिन्छ।
तर नम्रहरू चाहिँ पृथ्वीका हकवाला हुनेछन्
तर नम्रहरू चाहिँ पृथ्वीका हकवाला हुन्छन्,
र शान्तिको भरपुरीमा
शान्तिको भरपुरीमा मग्न हुनेछ।
मग्न हुनेछन्।
पृथ्वीको अधिकारी हुन्छ, शान्तिको भरपुरीमा के हुनेछ? मग्न हुनेछ। तपाईँहरू कतिजना चाहिँ यो अनुभवमा बस्नु भएको छ, राम्रो कुरा हो है। तपाईँहरूले आफ्नो भरपुरी आशिष पाएको अनुभव गरिरहनु भएको छ। यदि पनि तपाईँ गोजीमा 100 रुपियाँ पैसा पनि छैन, 50 रुपियाँ पैसा पनि छैन, तपाईँलाई आफैलाई धनी जस्तो सम्झनु, मलाई त्यस्तै लाग्छ है। म धनी जस्तो लाग्छ, मेरो गोजीमा पैसा पनि हुँदैन, तर पनि म धनी जस्तो लाग्छ। किनभने भित्र आनन्द छन्, खुसी छन् है। बाहिरको पीडाहरूले केही इफेक्ट पार्दैन हो। त्यसले गर्दाखेरि म धनी छु जस्तो लाग्छ है। संसारमा धनीहरू पनि गरिब छन्, उनीहरूको अनुहारहरू खिन्न भएर गइसकेको छ, हो। अनुहारहरू चौरिपरि छ चिन्ता फिक्रीले। धनी त छ नि, प्रभुबाट पाउने धन पाएको छैन। हामीले त प्रभुबाट पाउने धन पाएका छौँ। यस कारणले हामीले संसारको एउटा अधिकारको हिसाबमा हामी बात गर्न सक्छौँ अनि हामीले आफ्नो जीवनमा भरपुरीको पनि अनुभव गर्न सक्छौँ। यो चाहिँ प्र्याक्टिकल कुरा हो, हामीले अनुभव गर्न सक्नुपर्ने कुरा हो है। अनि हामी पढ्नेछौँ पत्रुस है। प्रभुले यहाँ है मान्छेलाई भित्र मूल्य बढेको कुरा प्रभुले चाहनुहुन्छ पत्रुसमा होइन। पत्रुस 3 अध्यायको 2, पहिलो पत्रुस 3 अध्यायको 2 पद।
ताकि ताकि कसै कसैले वचन पालन गर्दैनन् भने
हजुर, ताकि कसै कसैले वचन पालन गर्दैन भने पनि
पनि पत्नीहरूको चालचलनद्वारा,
यहाँ हेर्नुहोस् है, कसै कसैको लोग्नेहरू प्रभु पाएको हुँदैन, विश्वास गरेको हुँदैन, तर लोग्नेको है अवस्थालाई देखेर पत्नीहरूले प्रभुको डर भयमा जीवन व्यतीत गरेको, प्रभु वचन अनुसार चलेको, अनि
अर्थात् तिमीहरूको डर सहितको पवित्र चालचलन देखेर
अर्थात् तिमीहरूको डरसहितको पवित्र चालचलन देखेर
उनीहरू बिना वचन नै जितिएका हौन्।
बिना वचन नै जितिएका हुन् है। यस कारण तपाईँहरू कतिजनाको मिस्टर प्रभुले पाएको छैन, कतिजनाको मिसेस प्रभु पाएको छैन। तपाईँको जीवन साक्ष्यको दरबाट, तपाईँको चालचलनद्वाराबाट पनि उसले प्रभुलाई विश्वास गर्न सक्छ। कतिको हामीले देखेका छौँ है, उसलाई है गोली खेलेको, फुटबल खेलेको, हो लात घुसी हिर्काएर है कति सधैँ सधैँ बस्दाखेरि है उसले लास्टमा प्रभुलाई एक्सेप्ट गरेको कुरा, प्रभुलाई पाएको कुरा हामी पाउँछौँ कतिको लोग्नेहरू है। यस कारणले है प्रभुको वचनले यस प्रकारले काम गरेको कुरा हामी पाउँछौँ। अनि त्यहाँदेखि मुनि
तिमीहरूको सिँगार चाहिँ
तिमीहरूको सिँगार चाहिँ केश भाट्ने,
केश भाट्ने र सुनका गहना लाउने
सुनका गहनाहरू लाउने, परिपरिको वस्त्र लाउने,
वा परिपरिका वस्त्र पहिरने बाहिरी सिँगार नहोस्,
बाहिरी सिँगार नहोस्। यो चाहिँ प्रभुको चाहना है। अनि
तर नम्र र शान्त आत्माको
तर नम्र र शान्त आत्माको अविनाशी सिँगारले
अविनाशी सिँगारले सिँगारिएको हृदयको भित्री मानिस होस्,
सिँगारिएको हृदयको भित्री मानिस होस्, त्यसको मूल्य
जसको मूल्य परमेश्वरको दृष्टिमा
त्यो परमेश्वरको दृष्टिमा धेरै हुन्छ।
धेरै हुन्छ।
हेर्नुहोस् त, भित्री सिँगार, भित्री परिवर्तन, भित्री चेन्जेस आज त्यसले घरमा पनि है उद्धार नपाएको व्यक्तिको मिस्टर परिवारमा काम हुन्छ है। अनि भित्री परिवर्तन भएको कुराले प्रभु पनि परमेश्वर पनि खुसी भएको कुराहरू हामी यहाँ पाउँदछौँ। यसकारण बाइबलले चाहिँ बाहिरी परिवर्तनको कुरा गर्दैन, तर बाइबलले भित्री परिवर्तनको कुरा गर्छ। अनि बाइबलले है मान्छेको जीवनलाई परिवर्तन पनि गर्दछ है। अनि हामीले यो कुरा हाम्रो आफ्नो जीवनमा पनि देखेका छौँ, अनि धेरैको जीवनमा पनि हामीले देख्न सकेका छौँ। सरी, एकछिन। त्यसले गर्दाखेरि प्रभुको सदस्यहरू बाहिरी सिँगार पटार तमासा गरेर भित्री चाहिँ खक्रो छ भने के फाइदा? यस कारण हामी भित्री मान्छे बन्नुपर्छ। यो चाहिँ प्रभुको चाहना हो है। अनि अलिकति अगाडि जाने हेर्छौँ, हितोपदेशमा आउनुहोस् त। हितोपदेश 15:33।
परमप्रभुको भय मान्नु चाहिँ
परमप्रभुको भय मान्नु चाहिँ
बुद्धि पाउने शिक्षा हो,
बुद्धि पाउने शिक्षा हो।
अनि आदर पाउनुभन्दा अघि
आदर पाउनुभन्दा
नम्रता आउँछ।
अघि के आउँछ अरे? नम्रता आउँछ। तपाईँ जति नै ट्यालेन्ट हुनुहोस्, जति नै पढेको हुनुहोस्, जति नै धनी हुनुहोस्, तपाईँ नम्रता छैन भने नि प्रभुले काममा लाउन सक्नुहुन्न। यसै कारण हामीले फर्स्टमा पढ्दैछौँ है, पृथ्वीभरि उहाँले एउटा यस्तो व्यक्ति खोज्नुभयो भन्छ कि नम्र व्यक्ति है। पृथ्वीभरिमा एकजना व्यक्ति प्रभुले पाउनुभयो, त्यो चाहिँ मोशा हो। यस कारण प्रभुले है यस्तो व्यक्तिलाई काममा लाउन चाहनुहुन्छ। यस कारण संसारको जम्मै कुराले भरिए तापनि यदि तपाईँ मेरो जीवनमा नम्रता छैन भनेदेखि तपाईँ युजलेस हुन्छ प्रभुको दृष्टिमा। नम्रताले राज्य गर्छ, पृथ्वीमा राज्य गर्छ भन्छ है। नम्रताले असल ज्ञानको है आज आवश्यकतालाई प्रभुले पुरा गर्नुहुन्छ। नम्र मान्छेलाई प्रभुले मन पराउनुहुन्छ। यस कारण हामी भयङ्कर भएर हामी यहाँ तपाईँको अगाडि उभिएर तपाईँलाई बताएको होइन है। एकदम यो त प्रभुको है डर भए काम गरेर मात्रै हामी यो कुरा बताउन सक्छौँ, किनभने हामी आफै मान्छे हौँ। हामी पनि धेरै कुराको दुर्बलतामा छौँ। हामीले पनि त्यो कति कुराहरू स्वीकार गर्दै मानिलिनुपर्छ प्रभुको चरणमा। यस कारणले है है। फेरि त्यो पद पढिदिनुहोस् त, हितोपदेश 33 पद।
परमप्रभुको भय मान्नु चाहिँ
परमप्रभुको भय मान्नु चाहिँ
बुद्धि पाउने शिक्षा हो,
बुद्धि पाउने शिक्षा हो,
अनि आदर पाउनुभन्दा अघि
आदर पाउनुभन्दा अघि
नम्रता आउँछ।
नम्रता आउँछ। त्यसै आदर पाउनुहुन्न तपाईँ, जबसम्म तपाईँ नम्र हुनुहुन्न है, आदर पाउने यो भाग हामी पाउन सक्दैनौँ। आदर पाएपछि मात्रै प्रभुले आफ्नो उत्तरदायित्व, आफ्नो जिम्मेवारको काम प्रभुले दिन सक्नुहुन्छ है। संसारमा चाहिँ हामी देख्छौँ नि है, अलिकति जान्ने, अलिकति बाटो, अलिकति ट्रेन सम्झेलाई दिइहाल्छ है, त्यो भाग, त्यो अगुवाई, त्यो लिड गर्ने है भागहरू दिन्छ। तर कहाँ गएर कहाँ ठोकिन्छ, चकनाचुर भएर फेरि पनि झर्नु पर्दछ। तर प्रभुले चाहिँ नम्र व्यक्तिलाई खोजेर आफ्नो कामको अभिभार प्रभुले दिन चाहनुहुन्छ है। त्यहाँदेखि अलिकति मुनि हामी पढिदिन्छौँ है, पहिला पद त्यसकै 16:19 पनि पढिदिनु त।
घमण्डीहरूसँग लुटको माल बाँड्नुभन्दा,
घमण्डीहरूसँग झुटको माल बाँड्नुभन्दा, लुटको माल बाँड्नुभन्दा
लुटको माल बाँड्नुभन्दा दीन जनहरूसँग
दीन जनहरूसँग
नम्र मनको भई रहनु उत्तम हो।
नम्र मनको भई रहनु उत्तम। यसकारण हामी पार्टी पोलिटिक्सको पछि लाग्नु हुँदैन प्रभु चाहिँ। मार्छ नि विकासहरू, उनीहरूको मन चाहिँ छन्दै छन्दै बाँड्छ होइन, हामीले देखेको छौँ नि त्यो कुरा है। किनभने उनीहरूको मन कस्तो छ, राम्रो छैन हो, घमण्डी मान्छेहरू है। त्यस्तोसँग धन दौलतको पछि लागेर हामीले जीवन बिताउनु हुँदैन। हामी त नम्र दीन भएको विश्वासी जनहरूको साथमा हामीले सङ्गति गर्नुपर्छ। हाम्रो है भाग चाहिँ त्यो हो, प्रभुले त्यो चाह गर्नुहुन्छ। अनि है यहाँ भन्छ कति पहिलो पत्रुसमा 2:21 होला, पहिलो पत्रुस 2:21 मा,
किनकि यसैका निम्ति तिमीहरू बोलाइएका पनि हौ, किनभने तिमीहरू उहाँकै पाइलाहरूको पछि पछि हिँड भन्ने
किनकि यसैका निम्ति तिमीहरू बोलाएको पनि हो, तिमीहरू उहाँको पहिलाको पछि पछि हिँड भन्ने हेतुले नै
हेतुले नै ख्रीष्टले हाम्रो लागि एउटा नमुना छोड्दै
ख्रीष्टले हाम्रो निम्ति नमुना छोड्दै
हाम्रो लागि दुःख भोग्नुभयो।
हाम्रो लागि दुःख भोग्नुभयो हो। हामीलाई यसैको लागि बोलाउनु भएको प्रभुले हो। एकदम है हामीलाई संसारमा धन सम्पत्ति दिएर प्रशस्त दिएर राख्नु प्रभुको चाहना होइन। प्रभुले जसरी दुःख भोगेर विजयी हुनुभयो, अब हाम्रो पनि प्रोसेस, हाम्रो पनि भाग त्यो हो है। ख्रीष्टले जुन है आज नमुना छोड्नु भएको छ, ख्रीष्टले जुन आज पाइला छोड्नु भएको छ, त्यो कुरालाई चाहिँ हामीले फलो गर्नुपर्छ, त्यो कुरालाई हामी पछ्याउनु पर्दछ है, विश्वासीहरूको काम है। तब मात्रै हामी परमेश्वर घरमा जाने कुरा है हाम्रो निश्चयता हाम्रो जीवनमा आउँछ। नभएदेखि है हामी प्रभुको घरमा जान्छौँ भन्ने कुरा कति विश्वासीको लागि गाह्रो कुरा हुन्छ अनि साह्रो कुरा पनि हुन्छ है। यस कारण पर्फेक्ट जब हृदयमा है हामीले पढेका छौँ है, हृदयमा सफाइ हुन्छ है, त्यो सफाइमा प्रभुले काम गर्नुहुन्छ। अनि है त्यो सफाइको द्वाराबाट हामीलाई त्यो निश्चयता, निश्चिन्ता उहाँले हामीलाई दिनुहुन्छ है। अनि हामी अलिकति अगाडि पढ्नेछौँ, कति व्यवस्था विवरणमा आउनुहोस् त, 8:2।
2 पद।
8:2।
अनि तिमीले त्यस सम्पूर्ण बाटोको सम्झना गर्नु,
तिमीले त्यो सम्पूर्ण बाटोको सम्झना गर्नु,
जुन बाटोमा तिमीलाई नम्र तुल्याउनलाई
जुन बाटोमा तिमीलाई नम्र तुल्याउन, तिमीलाई जाँचेर तिमीहरूको हृदयमा के छ,
र तिमीलाई जाँचेर तिम्रो हृदयमा के छ, तिमीले उहाँको आज्ञा पालन गर्छौ कि गर्दैनौ,
उहाँको आज्ञा पालन गर्छौ कि गर्दैनौ, सो जान्नलाई
सो जान्नलाई परमप्रभु तिम्रा परमेश्वरले
परमप्रभु तिम्रा परमेश्वरले 40 वर्षभरि
यी 40 वर्षभरि तिमीलाई उजाड स्थानबाट भएर
उजाड स्थानबाट भएर
डराउँदै लैजानुभयो।
डराउँदै लैजानुभयो। यो चाहिँ 40 वर्षभित्रको कुरा। र हामी कतिजना है 30 वर्ष पनि पुगेको छौँ, कतिजना 25 वर्ष पनि पुगेको छौँ, कतिजना 20 वर्ष पनि पुगेको छौँ, कति हामी 8-10 वर्ष 15 वर्ष हुँदैछ, कतिजना 80 वर्ष पनि पुगेको छौँ। अब यो पिरियड चाहिँ तयारी हुने पिरियड हो। यो पिरियडभित्र मात्रै हामीले आफ्नो जीवनलाई तयारी गरेर है आशिष पाउनेको भाग हामी प्राप्त गर्न सक्छौँ। यहाँ चाहिँ हामीले हाम्रो काम चाहिँ है एकदम है जिरोमा छ भनेदेखि हामी माथि केही पनि पाउँदैनौँ हो। यस कारणले उमेर जो दिएको छ नि यो पिरियड है, मोसालाई चाहिँ है 40 वर्ष यात्रामा है उसले यात्रा गर्नु पर्यो। अनि त्यतिभित्रमा चाहिँ कतिजना तयारी भए, कतिजना है संसारमा मिल खाए है, संसारमा एकदम मृत्युदण्डमा जानु पर्यो। अब हामीलाई पनि यो प्रोसेस प्रभुले तय गर्नुभएछ। हामीलाई जति आयु दान दिनुभएको छ त्यतिभित्रमा चाहिँ हामीले माथि जाने कन्फर्मेसन चाहिँ हामीले पाउनुपर्छ हो। यस कारणले हामीले त्यसै यो समयलाई के गर्नु हुँदैन, खेरो फाल्नु हुँदैन है। हामी होसियारी हुनुपर्छ। हामीले प्रभुलाई आदर दिएर प्रभुले दिनुभएको सन्देश, प्रभुले दिनुभएको वचनहरूलाई हामीले स्वीकार गरेर त्यसलाई हामीले आफ्नो जीवनमा लागू गर्नुपर्दछ। अनि हामी एउटा वचन पढ्ने रहेछौँ, कति भने नि याकुब 4:10 पदमा,
प्रभुको सामु आफूलाई नम्र तुल्याऊ र उहाँले तिमीहरूलाई माथि उठाउनुहुनेछ।
प्रभुको सामु आफूलाई नम्र तुल्याऊ, उहाँले तिमीहरूलाई है आफूलाई नम्र तुल्यायो भने चाहिँ प्रभुले के गर्नुहुनेछ अरे? माथि उठाउनुहुन्छ। आत्मिक क्षेत्रमा चाहिँ हो, माथिल्लो स्तरको हामी अनुभव बताउन सक्छौँ है, माथिल्लो स्तरको है त्यो भागलाई हामी जानकारी पाउन सक्छौँ। अनि याकुब 3:13 पनि पढिदिनुहोस् त।
तिमीहरूको बुद्धि, ए, तिमीहरूको बिचमा, तिमीहरूको बिचमा को बुद्धिमान र समझदार छ?
हजुर, तिमीहरूको बिचमा को बुद्धिमान समझदार छ?
उसैले असल चालचलनद्वारा
उसैले असल चालचलनद्वारा
आफ्ना कामहरू बुद्धिको नम्रतासित देखाओस्।
आफ्नो कामहरू बुद्धिको नम्रतासित देखाओस्। यो चाहिँ प्रभुको छोराछोरीलाई आदेश है। बुद्धि छ है, नम्रता छैन भने साह्रो पर्छ फेरि हो। कोहीलाई नम्रता युज गर्दैन, हामी बुद्धि त लाउँछौँ है, कसैलाई हकारी पठाउँछौँ, कसैको मनमा पेस पार्ने कुरा गरी पठाउँछौँ। बुद्धि त छ नि, नम्रता छैन हो। यस कारण यहाँ भन्छ बुद्धिको साथमा नम्रता साथ तिमीले एक अर्कालाई के गर्नु रे? फेरि पढिदिनुहोस् त।
तिमीहरूको बिचमा को बुद्धिमान र समझदार छ?
तिमीहरूको बिचमा को बुद्धिमान र समझदार छ? हामीले यो कुरा याद गर्नु।
उसैले असल चालचलनद्वारा
उसैले असल चालचलनद्वारा आफ्नो कामहरू
असल आफ्ना कामहरू बुद्धिको नम्रतासित देखाओस्।
बुद्धिको, अनि त्यहाँ के लाग्छ? नम्रतासित। म ज्ञानी छु, म बुद्धिमान छु भनेर घमण्ड गरेर चाहिँ हामीले युज गऱ्यो भने के हुने रहेछ? के हुन्छ? ज्ञान पनि छ, बुद्धि पनि छ है, अडाउने तरिकाहरू पनि छ, तर नम्रता छैन भने के हुन्छ है? त्यसले साइड इफेक्ट हुन्छ। उसको भनाइ मिठो छैन, उसको बोलाइ मिठो छैन, किन नम्रतै छैन नि त। यस कारणले नम्रताले चाहिँ है पृथ्वीलाई राज्य गर्छ भन्छ नि, त्यसै भनेको होइन नि है। नम्रताले मोशा र हारुन गएर मिश्र देशमा गएर सारा इजरायलीको छुटकारा प्रबन्ध गर्न सके। राजाको हातबाट छुटकारा गर्नु भन्ने कुरा सजिलो कुरा होइन। उनीहरूले ज्यान पनि गुमाउन सक्थ्यो राजाको हातमा। अघि मैले भनेँ नि है, राजाले मान्छे मारे उसलाई केस लाग्दैन, जति नै मान्छे मारोस् केस लाग्दैन, किनभने कानुनदेखि माथिको। अनि त्यो राजा भएको देशमा, फिरोन राजा भएको टाइममा मोशा र हारूनलाई मिश्र देशमा पठाएको थियो। कति लाख विश्वास इजरायलीहरूलाई छुटकारा गरेर ल्याउनु पर्ने कुरा कति गाह्रो कुरा थियो। यसै कारण प्रभुले पृथ्वीभरि नै उहाँले नम्र व्यक्तिलाई खोज्नुभएको कारण चाहिँ त्यो हो है। घरिघरि राजाकोमा जानुपर्ने, घरिघरि राजाकोमा जानुपर्ने, घरिघरि राजाकोमा जानुपर्ने कुरा। यिनीहरू दुईजनालाई मार्दै भन्नु सक्थ्यो नि त राजाले, किन सकेन? किनभने मोशा चाहिँ नम्र व्यक्ति थियो। नम्र व्यक्तिलाई कसैले पनि हात लाउँदैन आपत। तपाईँले संसारमा पनि हेर्नुभयो भने नम्र व्यक्तिलाई कन्सिडर गर्छ। अनि प्रभुको दृष्टिमा चाहिँ नम्र व्यक्ति अति नै मूल्यवान हो। त्यसै कारणले हामीले अघि है कतिमा पढ्दै थियौँ, गिन्तीको 12:3 प्रभुले पृथ्वीभरि नै नम्र व्यक्ति खोज्नुभयो। कति गाह्रो पऱ्यो होला है, पृथ्वीभरि नै नम्र व्यक्ति खोज्नु। अहिले पनि प्रभुले हेरिरहनु भएको छ हामीलाई। हामी कतिको नम्रता साथ हामीले आफ्नो गवाई साक्ष्य कायम राखिरहेको छौँ, प्रभुलाई कतिको आदर दिइरहेको छौँ। हाम्रो बोली वचन, हाम्रो आदत व्यवहारले यदि हामी तुच्छ व्यवहार गर्दैछौँ भने, कसैको हृदयलाई हामी घोच्दैछौँ भनेदेखि प्रभुलाई चोट पारिरहेको हुन्छ, प्रभुलाई दुखित तुल्याइरहेको हुन्छ, प्रभुलाई निन्दित तुल्याइरहेको हुन्छ। यसकारण यो बिजाउने कुराहरूले आज आफैलाई मात्र होइन, धेरैलाई यसले असर पार्छ, धेरैलाई यसले हत्या गर्दछ, धेरैलाई यसले चोट पुर्याउँदछ। यस कारणले है प्रभुले चाहनुभयो नम्र व्यक्ति खोज्दाखेरि मोसालाई भेटाउनु भयो है। गिन्ती किताब 12:3 पद।
अनि ती मानिस मोसा
अनि ती मानिस मोसा
पृथ्वीको सतहमाथि बस्ने
पृथ्वीको सत्ता माथि बस्ने
सबै मानिसहरूभन्दा
सबै मानिसहरूभन्दा
धेरै नम्र थिए।
धेरै नम्र थिए। यसकारण प्रभुको रुचि व्यक्ति हामी बन्नुपर्दा चाहिँ नम्रको हामीलाई आवश्यकता छ। बलको होइन, बुद्धि ज्ञानको होइन, पढाइको पनि होइन, धनको पनि होइन, तर नम्र व्यक्तिको प्रभुले डिमान्ड गर्छ। यसकारण हामीलाई त्यसै उहाँले आफ्नो बहुमूल्य रगतको दाम तिरेर छुटकारा गर्नुभएको होइन नि है। यसको खास कुरा छ है। हामीले यो कुराहरू बुझ्नु आवश्यकता छ। प्रभुले किम्ती रगत बगाएर, अमूल्य रगत बगाएर आज हाम्रो पाप अपराधलाई क्षमा गरेर आज हामीलाई परमेश्वर गरेर परमेश्वरको परिवारमा गाभ्नु भएको छ। जतिले उहाँलाई ग्रहण गरे तिनीहरू परमेश्वरको सन्तान हुने परमेश्वरले हक तपाईँ दिनुभएको छ भन्छ बाइबलमा। यसका निम्ति है आज हामीले परमेश्वरको हक पाएको छौँ भने अब हाम्रो भित्री जीवन चाहिँ कस्तो छ पढिदिनुहोस् त त्यो किताब यूहन्नावाला।
तर जतिले उहाँलाई ग्रहण गरे
जतिले उहाँलाई ग्रहण गरे
तिनीहरूलाई उहाँले
तिनीहरूलाई उहाँले
परमेश्वरको सन्तान हुने
परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई
अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्।
उहाँको नाममा विश्वास गर्दछ।
यूहन्ना 1:12।
यूहन्ना रचित सुसमाचार 1:12 तपाईँले यो पद पाउनुहुन्छ। यसकारण हामी परमेश्वर सन्तान हौँ भनेदेखि यो कुरा हामीले फलो गर्नु कति आवश्यकता छ, कति जरुरत छ है। हामी विश्वास गरेर हामी भयङ्कर हुनु छैन है। बाइबल पढेर धेरै पोइन्टहरू जम्मा गरेर हामी भयङ्कर हुनु छैन। सिम्पल कुरा छ, सजिलो कुरा छ। हामीले प्रभुको आज्ञालाई पालन गर्नु ठुलो गाह्रो कुरा छैन है, साह्रो कुरा पनि छैन। तर हामी चाहिँ एकदम बाइबलको ज्ञानी हुन चाहन्छौँ भने एकदम है बाइबलको पोइन्ट पोइन्ट गरेर हिसाब लिएर दिमाग त राख्छौँ, भित्र त खोक्रै। यस कुरोले हामीलाई केही अवसर पार्दैन, केही फाइदा दिँदैन। तपाईँ सिम्पल मान्छे बन्नुहोस्, प्रभुको आज्ञाकारी, प्रभुको डर भयमा आफ्नो जीवनलाई बिताउनुहोस्, प्रभुले भनेको कुराहरू मान्नुहोस्, प्रभुले दिएको उदाहरणलाई तपाईँले फलो गर्नुहोस्, त्यो नै सफिसियन्ट छ है। अब पोइन्टको कुरा त अब अलिकति धेरै पढेको मान्छेलाई पनि याद हुन्छ नि। हामी जस्तो लाटा सुधा मान्छेलाई त पोइन्ट त एकछिनै बिर्सिहाल्छ, हो यो पोइन्ट त्यो पोइन्ट भनेर। तर प्रभुको दासहरूले हामीलाई सिकाउनुको लागि त्यो पोइन्टहरू भन्छ। हामीले त्यो सबै पोइन्ट जम्मा गर्नु पर्दैन। त्यसबाट चाहिँ हामी फाइदाको कुराहरू, जो कुरा है वचनबाट प्रकाशित आउँछ, वचनबाट आएको कुरालाई हामीले स्वीकार गर्नुपर्छ। यो चाहिँ तरिका हो है। यस कारणले हामी अब हाम्रो टाइम भइसकेको छ। हामीले 2 बजी चाहिँ हामी सेवा सक्ने हामीको इच्छा चाहना हामीले गरिरहेका छौँ र हामी एउटा आराधनाको वचन पढेर हामी बन्द गरिरहेको छौँ। यूहन्ना रचित सुसमाचार 4 अध्याय 22 पद।
तिमीहरू जसलाई चिन्दैनौ
तिमीहरू जसलाई चिन्दैनौ
उहाँको उपासना गर्दछौ,
उपासना गर्दछौँ।
हामी चाहिँ जसलाई चिन्दछौँ, उहाँकै उपासना गर्दछौँ।
हामी चाहिँ जसलाई चिन्दछौँ, यो कुरा चाहिँ याद राख्नुहोस्। तिनीहरू चाहिँ जसलाई चिन्दैन उसको उपासना गर्दछ, र हामी चाहिँ जसलाई चिन्दछौँ, हामीले पक्का चिनेका छौँ, हामीले चिन्नुपर्छ प्रभुलाई। है, चिनेर उपासना गऱ्यो भने चाहिँ त्यो चाहिँ लाभदायक हुन्छ, त्यसले चाहिँ फाइदा गर्छ। प्रभु पनि प्रसन्न छ, भित्र चाहिँ केही पनि छैन, त्यो सुगा जस्तो जहिले पनि त्यही भट्ट्यायो, त्यतिमा अन्त केही फाइदा छैन। उपासना कुराहरू कति गम्भीर गम्भीर कुरा छ, रहस्यमय कुराहरू छ है, त्यो कति त्यसको भेद छ, रहस्य कुराहरू छ, जो चाहिँ उपासना गर्दा हुँदी हाम्रो परमेश्वर, हाम्रो प्रभु येशू मसीह प्रसन्न हुनुहुन्छ भन्छ, खुसी हुनुहुन्छ भन्छ। उहाँको रगतको मूल्य चुकाएर उहाँले छुटकारा दिएको व्यक्तिहरूले उपासना गर्दाखेरि प्रभु साह्रै खुसी हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी जतिले प्रभुलाई ग्रहण गरेको छौँ नि, हामी परमेश्वर सन्तान भइसकेका छौँ। अब त्यति मात्र होइन, हामी बप्तिस्मा पनि लिइसकेका छौँ, हो, प्रभुको दोस्रो आज्ञा पनि हामी पालन गरिसकेका छौँ। हामीले पनि झन् उपासना गर्नु पऱ्यो। उपासना गर्ने कुरा आफ्नो जीवन भएको है उद्धारको कुराको सम्बन्धमा मात्र नभएर हामीलाई जति कुरा प्रभुले बाहिरी प्रकृतिक कुराहरू पनि दिनुभएछ, त्यसबाट पनि प्रभुलाई उपासना गर्ने कुराहरू हामी काफी नापमा पाउँछौँ है। पृथ्वी तलमा बस्दाखेरि हामीलाई प्रभुले हाम्रो आवश्यकता कसरी पुरा गर्नुभयो है, त्यो हामीले सम्झी सम्झी याद गऱ्यौँ भनेदेखि आज यो खोला नाला भित्ता पाखा रुखपात हामी हेऱ्यौँ भने पनि त्यहाँबाट पनि हामी उपासना कुराहरू हामी पाउन सक्छौँ। हो भनेदेखि प्रभुले कति गम्भीर गम्भीर कुराहरू पृथ्वी तलमा पनि राखिदिनु भएको छ, हामी जसको कारण हामी उपासना कारण हामी बढ्न सक्दछौँ। अनि 23 मा पढिदिनुहोस् त।
तर त्यो समय आउँछ र अहिले नै हो, जुन घडी साँचो उपासकहरूले
त्यो समय आउँछ, अहिले नै हो, जुन घडी साँचो उपासकहरूले
पिताको उपासना
पिताको उपासना आत्मामा
आत्मामा र सत्यतामा गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई
सत्यतामा गर्दछन्, उहाँको उपासना गर्नलाई
पिताले यस्तैहरूलाई खोज्नुहुन्छ।
यस्तैहरूलाई खोज्नुहुन्छ। सत्यतामा उपासना गर्नेहरू प्रभुले खोज्नुहुन्छ है। सुगा जस्तो रटेर उपासना गर्ने होइन है, हृदयबाट चढाएको उपासनाको त्यो मिठास, त्यो गम्भीरता अर्कै हुन्छ है। त्यो उपासना त नटुङ्गे पनि हुन्थ्यो नि जस्तो लाग्छ, त्यो मिठास आउँछ। अर्कालाई सुन्दा पनि त्यसलाई उन्नति गर्छ। एक अर्काको हृदयलाई एकदम त्यसले उक्साउँछ है, उभार्छ। यस कारणले गर्दा है हामी उद्धार पाएको व्यक्तिहरूको लागि है प्रभुले नयाँ नयाँ कुराहरू मात्र नभएर अद्भुत कुराहरू पनि प्रभुले राखिदिएको छ। 24मा पढिदिनुहोस् त।
परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ,
हजुर, परमेश्वर आत्मा हुनुहुन्छ,
अनि उहाँको उपासना गर्नेहरूले
उहाँको उपासना गर्नेहरूले
आत्मामा र सत्यतामा उपासना गर्नुपर्दछ।
आत्मामा र सत्यतामा उपासना गर्नुपर्छ। आत्मामा अनि त्यसमा चाहिँ सत्यता है, बनाएर होइन, हामीले पोलिसी लाएर प्रभुलाई खुसी पार्ने होइन, वास्तविक घटना घटेको घटनाहरूले प्रभुलाई हामी जब उपासना गर्छौँ नि, प्रभु त्यसमा चाहिँ प्रसन्न हुन्छ। तर कल्पना गरेर उपासना गरेर प्रभुले मन पराउनुहुन्न। यस कारणदेखि है हामी उपासनाको भागमा हामी जान्छौँ। तपाईँले एकदम छोटो उपासना गर्नुहोस् र यसरी है त्यसमा तपाईँले भूमिका नबान्नुहोस्। भूमिका बाँधिबस्दाखेरि लामो हुन्छ। सर्टमा एकदम इम्पोर्टेन्ट शब्दहरू, दुई शब्द नि तपाईँले भनेर उपासना अन्त गर्न सक्नुहुन्छ। तर आत्मा र सत्यतामा जब हामी यो उपासना गर्छौँ है, हाम्रो हृदयलाई पनि सन्तुष्टि हुन्छ अनि प्रभु पनि प्रसन्न हुनुहुन्छ यो उपासनाले है। हामी देख्छौँ नि है, त्यो चोरले है दुई शब्द भन्दा नि आज राति नै म है तिमी मसँग हुनेछौ। आज यसरी प्रभु है यो छोटो शब्दभित्रमा पनि प्रभुलाई हामी प्रसन्न बनाउन सक्छौँ, खुसी बनाउन सक्छौँ। त्यो घडी त उनीहरू कलवरी क्रुसमा पीडामा थिए, दर्दमा थिए, तर पनि दुई शब्द भन्दाखेरि है दुई शब्द भन्नु सके अनि भनिसकेपछि प्रभुले त्यो कुरालाई स्वीकार गर्नुभयो, आज राति नै तिमी मसँग हुनेछौ। यो उपासनामा हामी यसलाई भन्न सक्छौँ।
है। यस कारणले है यो खाँटी उपासनाले चाहिँ हाम्रो हृदयलाई पनि प्रफुल्लित गराउँछ, आनन्दित तुल्याउँछ अनि प्रभु पनि यसमा प्रसन्न हुनुहुन्छ। किनभने हामीले है आज अघि 21औँ 22औँ पढिदिएँ, फेरि पढिदिनुहोस् त। यूहन्ना रचित सुसमाचार 4:22।
तिमीहरू जसलाई चिन्दैनौ, उहाँको उपासना गर्दछौ।
तिमीहरू जसलाई चिन्दैनौ यो जसलाई चिन्दैन त्यसको उपासना के फाइदा छ र, होइन? तर हामी जसलाई चिन्दछौँ मुनि,
हामी चाहिँ जसलाई चिन्दछौँ, उहाँकै उपासना गर्दछौँ।
हामी चाहिँ जसलाई चिन्दछौँ उहाँको उपासना गर्छौँ। यो भाग प्रभुले हामीलाई दिनुभएको छ। यसका लागि है हामी उपासना जान्छौँ, हामी प्रार्थना गर्छौँ। छोटो प्रार्थना गरेपछि त्यस बादमा हामी एउटा स्तुति गाउँछौँ। अनि स्तुति गाइसकेपछि गाउँदै गर्दा तपाईँलाई यदि बाहिर जाने जरुरत पऱ्यो भने जान सक्नुहुन्छ। यदि बाहिर जाने जरुरत छैन भने तपाईँ चुपचापसँगले बस्नुहोस् आफ्नो ठाउँमा। बाहिर गएर घाम ताप्ने काम चाहिँ नगर्नुहोस्। हो, आज प्रभुको घरको सेवाको काममा हामीले पुरा समय दिनुपर्छ। हो, त्यसले गर्दाखेरि है हामी सबैले प्रभुलाई आदर दिएर है भक्तिसाथ हामी सेवकाई पुरा गर्नु है प्रभुले सहायता गर्नुहुन्छ अनि हामी यसमा आशिष पाउँछौँ। हामी वचनको रक्षाको प्रार्थना गरेपछि हामी एउटा स्तुति गाउँछौँ। भाइ रवि छोटो प्रार्थना।